कि हामी अहिले एउटा नयाँ मोर्चामा छौँ। ज्ञानेन्द्र शाहीले जसरी आफ्नो दाईको हत्या गरेर दरबारमा रजाई चलाएको छ, ज्ञानेन्द्र शाहीले जसरी हत्या गरेर हामीमाथि पनि अर्को दमन चलाउने दुस्साहस गरेको छ, हामी भन्छौँ ज्ञानेन्द्र शाही तिम्रो दाईलाई मार्न जति सजिलो थियो, ज्ञानेन्द्र शाही तेरो दाईलाई दरबारमा हत्या गर्न जति सजिलो थियो, विदेशी डाकाहरूको आगमनमा नेपाली जनतालाई भरम दिन जति सजिलो थियो, हामी चुनौती दिन चाहन्छौँ मगरातमा तेरा दलालहरू र तेरा एजेन्ट भरौटे सिपाहीहरूबाट त्यो हत्या अभियान चलाउन सम्भव छैन। मगरातको जनताहरूलाई ज्ञानेन्द्र शाहीका भरौटेहरूले कहिल्यै पनि दमन गर्न सक्ने छैन। हामी यो चुनौती यहाँ दिन चाहन्छौँ। हाम्रो जनमुक्ति सेना, हाम्रो पार्टी, हाम्रो सत्ताले यो चुनौती दिन चाहन्छ कि मगरातमा सदा सदाको लागि तिनीहरूको सत्ता अन्त्य भएको छ, तिनीहरूको सत्ता हेडक्वार्टरमा खुम्चिएको छ, तिनीहरूको सत्ता सैनिक ब्यारेकमा खुम्चिएको छ। हामी यो भन्न चाहन्छौँ ती पनि धेरै दिनको लागि टिक्ने छैन। लिबाङको सदरमुकाम, खलङ्गाको सदरमुकाम र मुस्कोटको सदरमुकामहरू नेपाली धरतीमा अब धेरै दिन टिक्नेवाला छैन। मगरातको जनताले यो चुनौती दिएको छ कि मगरातमा हामी आवश्यकता पर्दाखेरि 10,000 जनता रगत बगाउन तयार छौँ, आवश्यकता पर्दा हामी 20,000 जनता रगत बगाउन तयार छौँ। र यो सभाले यही सङ्केत गरेको छ, हामीले झोलामा पिठो बोकेर आएका छौँ ज्ञानेन्द्र शाही तेरो सेनासँग लड्नको लागि। हामीले रात दिन हिउँहरू नागेर आएका छौँ। हाम्रा कमरेडहरूले जनताको हिउँ नागेर आउनुभएको छ, हाम्रा जनसमुदायहरूले ढोरपाटनको हिउँ नागेर आउनुभएको छ, हाम्रा जनताहरू भेरीको छालबाट आउनुभएको छ। हामी आटो पिठो बोकेर त्यो सत्तामा चुनौती दिन गएर जम्मा भएका छौँ। हामीलाई लाग्छ हामीलाई कसैले पनि छेक्न सक्ने छैन। हामी ढुक्कका साथ भन्न सक्छौँ, हामी यसरी एकीकृत भएका छौँ। हामीलाई एउटा अझै शक्ति प्राप्त भएको छ नेपाली धरतीमा प्रचण्ड पथ। हामीसँग नयाँ विचार छ प्रचण्ड पथ, जसको भरमा हामीले संसारमा दिलाउन चाहन्छौँ कि हामीलाई कुनै पनि चिसो, हामीलाई कुनै पनि समस्याले हामीलाई यहाँबाट हटाउन सक्दैन। हामी दुश्मनको हेलिकप्टरको चुनौती दिँदै आएका छौँ। हामीलाई थाहा छ लिबाङमा यो चर्चा चलिरहेको छ, माओवादीहरू 25 गते थबाङमा जुट्दैछन् भन्ने कुरा हामी सुन्दैछौँ। खलङ्गामा हिजो कामी गाउँमा आएर एकजना हाम्रो कमरेडको हत्या गरेर उनीहरू फर्केका छन् र थबाङको कुरा उनीहरूलाई पनि थाहा छ। हामीलाई थाहा छ, प्युठानमा पनि यो कुरा थाहा छ, बागलुङमा पनि यो कुरा थाहा छ। हामीले जनसमुदायलाई आह्वान गर्यौँ, हामी सबै सँगै मर्न तयार छौँ। माओवादी विचार, माओवादी चेतना हामी एकपटक नेपालमा नयाँ ढङ्गले एकताका साथ देखाउन चाहन्छौँ। हामी सँगै मर्न तयार छौँ, तर तिम्रो हेलिकप्टरबाट हाम्रो विजय उत्सव बनाउन हामी चुक्दैनौँ। तिम्रा सेनाका कथित भरौटेहरूबाट हाम्रो विजय उत्सव बनाउन हामी चुक्दैनौँ। हामी जसरी पनि थबाङ पुग्छौँ, हामीले यो चुनौती दिएका छौँ। हामी रोल्पाका हरेक कुना कानाबाट यहाँ हामी आएका छौँ, हामी रुकुमका पहाडहरूबाट यहाँ पुगेका छौँ, हामी सल्यानबाट यहाँ आएका छौँ झोलामा पिठो बोकेर। यति बेला मलाई याद छ कमरेडहरू कि एकपटक माओलाई एकजना पत्रकारले सोधेको थियो, तपाईँ कसरी यत्रो विजय प्राप्त गर्नुभयो? माओले जवाब दिनुभएको छ, संसारमा सबैभन्दा ठुलो तागत जनतामा छ, संसारमा सबैभन्दा तागत पिठोमा छ अरे, सबैभन्दा ठुलो तागत राइफलमा छ अरे कमरेडहरू। हामी जनताको घरमा बस्यौँ, हामी कोलाको पिठो खायौँ र हामी राइफल बोक्यौँ र साम्राज्यवादलाई हामीले परास्त गऱ्यौँ। हामीलाई अझै शक्ति दिने हुन् भनेर उहाँले भन्नुभएको थियो। यति बेला यो सभाले यो देखाएको छ कि दुश्मनले यति बेला अमेरिकाबाट M16 हतियार लिएर आएको छ, यति बेला ब्रिटिसले दुश्मनलाई हेलिकप्टर त दिएको छ, यति बेला भारतले नयाँ योजना त दिएको छ, तर जनता परास्त गर्ने हतियार दुनियाँमा कहीँ छैन र त्यो दिएको छैन। त्यसैले त्यसलाई चुनौती दिँदै हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग केही पनि छैन, हामीसँग हिजो पनि केही थिएन। हामी युद्धमा हाम फाल्नु अगाडि हामी धेरै पटक उद्वेलित भएका थियौँ। हाम्रो एकजना कमरेडको रगत बग्दाखेरि हामी रात रातभरि पनि रुएका छौँ। हाम्रा एकजना दिदीबहिनीहरूको इज्जत लुटिँदाखेरि हामी रात रातभर रुएका छौँ र हामीलाई असह्य पीडा पनि भएको छ। तर हामीलाई थाहा छ हामीसँग केही पनि थिएन। हामीसँग सिर्फ मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ थियो कमरेडहरू। हामी त्यसैको भरमा, हामीसँग जनता थियो र हामी त्यसैको भरमा विद्रोहमा खडा भयौँ। हामी यहाँसम्म आउँदाखेरि अहिले पनि हामीले देखिरहेका छौँ, हाम्रो जनताको झोलामा आटो पिठो छ, हाम्रो जनताको झोलामा खाजा छ, तर दुश्मनसँग हेलिकप्टर र तपाईँको M16 छ, तर दुश्मन लिबाङमा खुम्चिएको छ, उसका M16हरूले हावा खाएका छन्। हाम्रा जनताहरूले विजय उत्सव भव्यताका साथ मनाइरहेका छन्। यसैले यो कुरा यो हो कि कमरेडहरू, हामी तपाईँहरूले सुन्नुहोला, यहाँबाट कोही पनि घर जानु हुँदैन। हामी आह्वान गर्न चाहन्छौँ, हामी आवश्यक पऱ्यो भने मगरातबाट यतिजना मान्छेहरू काठमाडौँ कब्जा गरेर लाभ लाग्नुपर्छ। बाँकी छ, तपाईँहरूलाई थाहा छ, हामीले मगरातमा जित्यौँ, मगरातमा जित्यौँ, सायद यहाँ सबै नाच्दै गाउँदै आइयो, रमाइलो पनि आयो। हाम्रो एकजना अतिथि कमरेड रुनु पनि भयो, हामी सबै भावुक पनि भयौँ। हाम्रा बुढा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा भाइहरू जुलुस पनि नाच्दै उफ्रिँदै आउनुभयो, हामीलाई पनि नाचौँ नाचौँ जस्तो लाग्यो।
हामी पनि तपाईँहरूसँगै सहभागी बनौँ जस्तो लाग्यो। एकचोटि मञ्चबाट ओर्लिएर मैदानमा पहिले पहिले नाचेको पैसेरी नाचहरू, पहिले पहिले गाएका झोडेली गीतहरू, पहिले पहिले हामीले खेलेका लट्ठी नाचहरू फेरि खेलौँ कि हामी सबैलाई अनुभूति त भयो। हामीलाई एकचोटि छातीभित्र नयाँ भावना तरङ्गित भयो। हामी नाच्दै नाच्दै आयौँ। सायद हामीले जितेको एउटा ठुलो अनुभूति यहाँ गरेका छौँ। मगरातमा अब कसैलाई पनि यो दम छैन कि माओवादीले के गरेको छ मगरातमा, मगरातले माओवादीले जितेको छ मगरातमा। यो कुरा सबैको अगाडि सार्वजनिक भएको छ। पत्रकार महोदयहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी भन्न चाहन्छौँ कि मगरातमा यो चुनौती, सामन्तीहरूले दिएको यो चुनौतीको विरुद्धमा 50,000 भन्दा बढी जनता, सायद उहाँहरूले नै भन्नुभयो 75,000 जनता यहाँ उपस्थित भएको छ। हामी सबै जुटेर यहाँबाट चुनौती दिएका छौँ। यो सङ्कटको बेलामा पनि हामी मरेर निस्किएर यहाँसम्म जसरी आएका छौँ, अझै एउटा बाँकी छ कमरेडहरू, अझै एउटा लडाइँ लड्न बाँकी छ। हाम्रो अध्यक्षले आफ्नो आफ्नो आह्वानमा यहाँ प्रस्ताव गर्नुभएको छ, तपाईँहरू सबैले सुन्नुभयो। अध्यक्षको वक्तव्यमा के भन्नुभएको छ भने एउटा लडाइँ लड्न अझै बाँकी छ, त्यसको लागि यो संयुक्त प्रदेश सफल होस् भन्ने मेरो शुभकामना छ भनेर त्यहाँ लेख्नुभएको छ। एउटा लडाइँ अझै बाँकी छ, त्यो लडाइँ भनेको नेपाललाई पूर्ण रूपले स्वतन्त्र गर्ने र मुक्त गर्ने लडाइँ हो। हामीले मगरातलाई मुक्त गरेका छौँ, हामीले मगरातमा आफ्नो सत्ता बनाएका छौँ र यो सत्ताले सायद जनताको सबै कुराहरूलाई ग्यारेन्टेड गर्नेछ। जनतालाई अधिकार प्रदान गर्ने कुरा, जनताको सबै चिजहरूलाई सुरक्षित गर्ने कुराहरू यो सत्ताले अवश्य गर्नेछ। तर यसैमा हामी सन्तुष्ट हुनु हुँदैन। यतिबाट हामीलाई पुगेको छैन। हाम्रो अगाडि अर्को ज्ञानेन्द्र शाहीको फाँसीवादलाई नष्ट पार्ने अर्को अभिभार हामीसँग छ। त्यसैले हामीले सोचिरहेका छौँ कमरेडहरू, काठमाडौँमा यति बेला विद्रोह, विद्यार्थीहरूले विद्रोहको आगो लगाइरहेका छन्। काठमाडौँका गल्लीहरू जलिरहेका छन्। हिजो मात्रै ज्ञानेन्द्र शाहीको पुतला जलेको छ र हिजो मात्रै दर्जनौँ विद्यार्थी नेताहरू घाइते हुनुभएको छ। हामी सुन्दैछौँ काठमाडौँमा ठुल्ठुला विरोध प्रदर्शन अहिले पनि भइरहेका छन्। त्यसैले यदि आवश्यक पर्यो भने काठमाडौँबाट जसरी विद्यार्थीहरूले आगो राको लगाउँदै सडकमा उत्रिएका छन्, आवश्यक पर्यो भने अध्यक्षको आह्वानलाई हामीले शिरोपर गर्दै, अध्यक्षको आह्वानलाई मार्गदर्शकको रूपमा लिँदै तपाईँ हामी मगरातबाट ज्ञानेन्द्र शाहीको अन्त्य गर्नको लागि यहाँबाट फेरि एकीकृत भएर हामी फर्किनु पर्नेछ। हामीलाई त्यो चेतनाको जरुरी छ।